र निर्वाचनको वातावरण बन्छ भने हामी निर्वाचनमा जान्छौँ भन्दै आएको हो। त्यसै आधारमा हिजो सर्वोच्चको जुन फैसला भयो त्यो सकारात्मक हो र यसले एउटा निर्वाचनको वातावरण बनाउने एक कदम अगाडि बढेको छ र त्यसै भित्रबारदेखि पर्सिदेखि सरकारले यो कदम अगाडि बढाएको छ र हामीले पनि त्यो बैठकबाट यो प्रक्रियालाई अगाडि बढाउनुहोस्, यो परिणाम सकारात्मक आउँछ, यसले सफल पाउँछ, यसले पास हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ र सरकारको पनि विश्वास छ। र त्यसैभित्रमा हामी सबै राजनीतिक दलहरूलाई, यहाँ सबै दलहरूलाई अहिले कुरा मैले सुने, सबै राजनीतिक दलहरू, किनकि यो संशोधन प्रस्ताव भनेको नेकपा एमाले र सरकारले हामीलाई के विश्वास दिलायो भने कि विगतमा दुईटै संशोधन प्रस्तावहरू दर्ता गराए, त्यसमा सहमति बन्न सकेन। पछि उहाँहरूले के भन्नुभयो भने यसमा एमालेको पनि सहमति छ, त्यसकारणले हामीले यो सहमतिको दस्तावेज हो भनेर त्यो बुझेर सम्झेर यसलाई सहमति गरिएको हो। यो अवस्थामा अहिले आएर हाम्रो सबै दलहरूसँग आग्रह के हो भने यो सहमतिलाई र यो संशोधन प्रस्तावलाई सबै दलले पास गर्छ भने हामीलाई आशा चाहिँ छ।
तर एमाले पास नगरी भनिसक्यो त।
त्यसकारण होइन, अब एमाले के बोल्छ, तर यो सरकारले हामीले भनेको कुरा हो। अब अहिले किन भनौँ कसले पास गर्छ कि गर्दैन, उहाँहरूले सुरुदेखि उठाउँदै आएको कुरा के हो भने संशोधनको विपक्षमा यो केन्द्रको चुनाव, प्रदेशको चुनाव, स्थानीय चुनाव सकिएपछि यो संशोधन प्रस्तावमा हामी छलफल गर्न सक्छौँ भने उहाँहरूको डबल भूमिका देखिन्छ, डबल स्ट्यान्डर्डको भूमिका देखिन्छ। त्यस कारणले एमाले के बोल्छ, कहाँ के गर्छ भने त्यो नेपाली जनतालाई विश्वास लाग्दैन मलाई लाग्छ। र खास गरेर हामी राजपा पार्टीलाई यो विश्वास अहिले पनि छ कि एमाले यो संशोधनमा यसलाई सहयोग गर्छ भने हामी अपेक्षा पनि गर्छौँ र हामी भन्न पनि चाहन्छौँ यसलाई पास गरोस् सबै मिलेर, किनकि यो मुलुकको एकतासँग, सार्वभौमिकतासँग र देशको उत्पीडन पीडित समुदायहरू जो नेपालको राष्ट्रिय राजनीतिमा यो संविधानलाई कार्यान्वयन गर्ने बनाउने दलहरूको यो अग्नि परीक्षा पनि हो। यो संविधानको कार्यान्वयन भइरहेको अवस्थामा सबै दलहरूले यसलाई मिलेर पास गर्नुपर्दछ, त्यो मलाई लाग्छ। दोस्रो, अहिले अब जुन अहिले डाक्टर गोविन्द केसीले
होइन, अब यसमै जाउँ, संविधान संशोधन जाउँ। यदि आइतबार प्रक्रिया अगाडि बढाएर प्रधानमन्त्रीले त आज भन्नुभएको छ म भारत जानु अघि सबै टुङ्गो लाउँछु भन्नुभएको छ उहाँले, होइन? यो टुङ्गो लाग्यो भने यदि पारित भएन भने पनि तपाईँले भन्नुभएको छ बारम्बार म खेलको नियम मान्छु भनेर, आज तपाईँले घोषणा गर्नु राजपा तयार छ कि छैन प्रधानमन्त्री?
होइन, यो सुन्नुहोस् न, यो आज जुन हाम्रो छलफल भयो पासै हुन्छ भन्ने हामीलाई आशा छ नि। र खेलको नियम अस्ति पनि मैले भने, राजपा पार्टी भनेको संसदीय व्यवस्था, संसदीय प्रक्रियालाई स्वीकार गरेको पार्टी हो। हामी नेपाली जनताको फैसलालाई मान्छौँ। निर्वाचन कुनै पनि लोकतन्त्रको लागि त्यो आत्मा हुन्छ र विगतमा हामीलाई सरकारले वातावरण बनाएन र अहिले पनि वातावरण सरकारले बनाओस् हामी भन्दै आएका छौँ। अहिले पनि राजपा नेपाल पार्टीलाई चुनाव चिन्ह छैन, अहिले पनि हाम्रो चुनाव चिन्ह छत्ता अहिले अदालतमा छ।
तपाईँहरू के माग चुनाव के माग
अदालतले पनि समय सीमाभित्रमा हामीले चिन्ह प्राप्त गर्ने फैसला सकारात्मक भइदियो भने हामीलाई झन् वातावरण बन्छ, भएन भने हाम्रो अप्ठ्यारो स्थिति छ। त्यस कारण सबै परिस्थिति बन्दै गइरहेको छ। त्यस कारणले यो परिणाम सुखद आउँछ, सफल हुन्छ भन्ने हामीलाई आशा छ। तेस्रो कुरा भनेको यो केसीजीको जुन अहिले आमरण
होइन, यसमै लाग्छ होइन महेन्द्रजी, तपाईँले भनिरहनु भएको छ, किनभने मलाई के थाहा छ भने तपाईँ दूरदर्शी मान्छे हो, तपाईँले रिपोर्टर्स क्लबमै आएर धेरै पटक भन्नुभएको थियो, आज खुलासा गरिदिनुहोस् संविधान संशोधन प्रस्ताव कारणवश, किनभने तपाईँलाई थाहा छ राजनीतिमा त होइन असम्भव पनि हुनसक्छ नि, पारित भएन भने पनि तपाईँहरू आज निर्वाचन जाने सहमति भएको होइन, अब निर्वाचन जान्छ जाँदा राजपा।
होइन, राजपा पार्टी भनेको अब खेलको नियम स्वीकारिसकेपछि खेलको निर्णयलाई त पालन हुन्छ नि, गर्नु पनि पर्छ। त्यस कारणले पहिले नै परिणामको बारेमा चिन्ता गर्नुभन्दा यो पासै हुन्छ, भएन भने यो प्रक्रियालाई अगाडि बढाऊ भने हामी भनेका हौँ नि त।
तपाईँ यति निर्धक्कसँग पारित हुन्छ पारित हुन्छ भन्नुभएको छ, तपाईँ आफै पनि नेकपा एमालेको नेताहरूसँग पनि नजिक भएर कुरा गरिरहनु भएको छ, के एमाले भित्री रूपमा सहमतिमा आइसक्यो हो?
त्यसै होइन, भित्री बाहिरी रूपमा मलाई लाग्छ कि एमाले यो संविधान बनाउने दलहरूले यो कार्यान्वयन पक्ष हो। राजपा पार्टी नेपालले यो संविधानको कार्यान्वयन पक्षमा र यो संशोधन प्रक्रियामा एमाले जस्तो जिम्मेवार पार्टीले यसलाई सहयोग गर्छ भन्ने हामीलाई आशा छ।
त्यसकारण एमाले बाहिर जे जे बोले पनि अन्तिम समयकोमा एमालेको पनि अग्नि परीक्षा हुन्छ। यो संविधान कार्यान्वयन गराउनको लागि एमाले चाहेको छैन भने हामी भन्छौँ, मधेसका जनताले भन्छ, नेपालका जनताले भन्छ, उत्पीडित जनताहरू भन्छ। त्यसकारण मैले सुरुदेखि एमाले यस्तो मुद्दामा हट गर्दैन, बाल हट गर्दैन, यसलाई निर्णय प्रक्रियामा सहयोग गर्छ भन्ने हाम्रो आशा छ। हामी आग्रह पनि गर्न चाहन्छौँ, सबै दलले गर्छ, किनकि यो कार्यान्वयन संविधानको कार्यान्वयन पक्ष हो। यो भोलि असफल भइदियो भने के मुलुकमा हामी अहिले 9% संविधानमा सहमति नजनाएका हौँ। र अहिले यो संविधानलाई कार्यान्वयन गर्नको लागि सबैको सहमति चाहिन्छ किन बनाउने दलहरूको, उहाँहरूको नैतिक जिम्मेवारी छ, दायित्व छ, यसलाई पास गर्नुपर्छ। गरिएन भने यो संविधानमा त्रुटिपूर्ण कार्यान्वयनको होइन जुन वातावरण बन्छ, यसको जिम्मेवारी त भोलि एमाले लिनुपर्छ। यसको सम्पूर्ण जवाबदेही नेपाली जनताले खोज्छ। कुन कुन दलले होइन असफल गराउने भयो, ती दलहरूले नेपाली जनताले त्यसको होइन माग गर्छ नि। त्यस कारण मलाई के लाग्छ भने यो पास हुन्छ, मलाई पुरा आशावादी छु, सबै दलले गर्छ होइन।
भएन भने पनि चुनावमा गइन्छ।
होइन सुन्नु, मैले निर्वाचनको वातावरण बनिरहेको छ अहिले,
अब भन्नुहोस् न,
चुनावमा जाने चाहिँ पक्का भयो तपाईँहरू?
होइन पक्का भन्दा पनि योले एउटा वातावरण बनाइरहेको छ। अहिले अब निर्वाचन होइन अदालतमा छ, हामीले चिन चाहियो नि, के लिएर जाने भोलि चुनावमा? सरकारले हाम्रो बाटो दिनु पर्यो नि त। चुनाव अदालतमा लटकाएर यत्रो हामीले प्रचार प्रसार गरिसक्यौँ, पार्टी दर्ता भइसक्यो, हामीले चिन चाहिन्छ कि चाहिँदैन? 6वटा पार्टी हाम्रो सबै अब त्यो समाप्त भइसक्यो, छैन 6वटा पार्टीको चिन छैन, अब दलै छैन कि एउटा दल भयो। त्यस कारण चिन त हामीलाई चाहिन्छ, सरकारले दिलाउनु पर्यो, दिनु पर्यो चिन हामीलाई, तब न वातावरण बन्छ। त्यस कारण अहिले धेरै समस्याहरू छन्, सरकारले गम्भीरता साथ यसको सीमाभित्रमा 2-3 दिनभित्रमा यो सबै समस्यालाई हल गर्नुपर्दछ र मलाई लाग्छ कि 2-4 दिनको भित्रमा यो संशोधन प्रक्रियाको एउटा टुङ्गो लाग्छ। त्यसपछि हामीले सार्वजनिक रूपमा के भन्न चाहन्छौँ भने नेपाली जनतालाई हामी भन्छौँ, किनकि त्यो प्रक्रियामा गइसकेपछि त्यो एउटा स्वाभाविक प्रक्रिया हो नि त। त्यस कारण मलाई लाग्छ कि यो स्थिति एउटा सकारात्मकतिर अगाडि बढिरहेको छ, होइन स्वाभाविक रूपमा बनिरहेको छ।
चुनावको वातावरण बन्यो, अब जाने वातावरण बन्यो।
दोस्रो, अब यो डाक्टर केसीको समयमा डाक्टर गोविन्द केसीको जुन अहिले उहाँको स्वास्थ्य लाभको कामना गर्दछु र सरकारले अविलम्ब उहाँको माग यो नेपाली जनताको हितमा छ, शिक्षा र स्वास्थ्य क्षेत्रमा छ। अस्ति मैले हाउसमा पनि उठाएको थिएँ। अविलम्ब यसलाई चाहिँ सरकारले एउटा सहमति गरेर यसलाई टुङ्ग्याउनु पर्दछ। त्यसरी नै अहिले आमरण अनसनमा अस्थायी शिक्षकहरू आमरण अनसनमा छ, उहाँहरूको माग सरकारले के हो कसरी के गर्ने हो सहमति गरेर टुङ्ग्याउनु पर्छ। यी दुईटै माग अहिले राष्ट्रको लागि बडा संवेदनशील विषय छ। सरकारले जुन ढिला सुस्ती गरिरहेको छ, हामीले बारम्बार भन्दै आएका छौँ, राजपा पार्टीले पनि उठाउँदै आएको कुरा हो भने यी मागहरूलाई समयमा सम्बोधन गरोस्। धन्यवाद।
Thank you so much.